माझमा बोल्न पाउँदा पनि खुसी लागिरहेको छ। तर तपाईहरुले हाम्रो आवाजहरूलाई अझै पनि सुनिदिनु भएन भने पक्कै पनि हामी सडकका हिलौँ, छेप्छौँ, एक दिन त छेप्छौँ। यो कुरामा चाहिँ विश्वस्त रहनुहोला।
कति साथीहरूको उमेरै कम देखियो, किनभने कति चाहिँ जस्तै भेरिफाई गर्दा चाहिँ 18 वर्ष पुगेकै थियो, तर चाहिँ भर्ना गरेको र भेरिफाई गर्दाको चाहिँ उमेरहरू नमिल्दा कस्तो मानव चाहिँ 22 वर्ष उसले म चाहिँ जनमुक्ति सेनामा लागेँ अथवा युद्धमा लागेँ भनेको बताएको उमेर र यो नमिल्ने।
अहिले कुनै ठाउँमा चाहिँ हामी जागिर खान जाउँ भन्यो भने त्यहाँ चाहिँ हामीलाई जागिरको कुनै व्यवस्था हुँदैन। किन हुँदैन त भन्दाखेरि हामीले बुर्जुवा शिक्षा पढ्नु पर्दैन भनेर चाहिँ अहिले हामी नपढेको कारणले चाहिँ हामीलाई शैक्षिक योग्यता खोइ त।
कैयौँ बहिर्गमित साथीहरू अहिले चाहिँ प्रहरीमा, सेनामा, सशस्त्रमा अहिले जबमा हुनुहुन्छ, आफै कम्पिट गरेर योग्यतापूर्वक नै हुनुहुन्छ।
सर्टिफिकेट राखेर ऋण झिक अनि व्यवसाय गर, उद्यमशील बन भन्ने छ। हाम्रो त सर्टिफिकेट पनि छैन। पढ्ने उमेरमा चाहिँ हजुरहरूले लिएर हिँड्नु भएन, कहाँबाट अहिले सर्टिफिकेट लिएर आउनु?
खास गरी हामी शान्ति प्रक्रियासँग सम्बन्धित यो सेना समायोजनको क्रममा विभिन्न कारणले क्यान्टोनमेन्टबाट बाहिर निस्किनुभएका र त्यो प्रक्रियाबाट बाहिर हुनुभएका साथीहरू, जसलाई हामी बहिर्गमित लडाकु भनेर सरकारी डकुमेन्टले भन्छ, त्यसको सङ्गठनमा आबद्ध र सम्पूर्ण साथीहरू, पत्रकार तथा अन्य यो क्षेत्रमा क्रियाशील, खास गरी द्वन्द्व पीडित चौतारी लगायत अन्य विभिन्न सङ्गठन जो साथीहरूले साझा चौतारीहरू बनाउनु भएको छ, सबै प्रतिनिधि तथा सहभागी साथीहरू, खास गरी लेनिनजीले बताइसक्नु भएको छ अध्यक्ष कमरेड प्रचण्डलाई आजको यो सबै कुरो सुनाउने पनि उहाँबाट पनि केही प्रतिबद्धता या केही उपायहरूको लागि नै यो कार्यक्रम आयोजना गर्नुभएको हो मैले बुझेअनुसार। यसमा म ऊर्जा मन्त्रीको हैसियतले, त्यसै गरी श्रम मन्त्री, त्यसै गरी भौतिक पूर्वाधार मन्त्री पनि उपस्थित हुने भन्ने कुरो थियो पहिले, धेरै साथीहरूको कार्य व्यस्तताले उपस्थित हुन सक्नु भएन र अध्यक्ष कमरेड पनि बिहान 9 बजे 8 बजे चितवन जाने अनि 1:30-2 बजे तिर चाहिँ काठमाडौँ फर्किने उहाँको सेड्युल थियो। बिहानको यो हवाई उसका कारणले, मौसमका कारणले चाहिँ उहाँ ढिलो गरी जानुभएको हुनाले अहिलेसम्म फर्कन सक्नु भएन। फोनमा मलाई भन्नुभएको थियो म अलि आउन भ्याउँदैन जस्तो हो, ढिलो हुन्छ जस्तो छ, तपाईँले चाहिँ मेरा कुराहरू पनि राखिदिनु होला भन्नुभएको छ। केही कुरो म उहाँका कुरा पनि राख्छु। अलि बृहत्तर छलफल गरेर यसलाई पार्लियामेन्टमा लिएर जाने र ऐन संशोधन गर्ने प्रक्रियामा रहेको छ। त्यस क्रममा यहाँहरूको सुझावको सहभागिताको पनि सरकारले अपेक्षा गरेको छ। र अब यही मध्येको रहेछ जस्तै अब बहिर्गमित जनमुक्ति सेना या बहिर्गमित लडाकुहरूको समस्या त्यतिखेर चाहिँ तत्काल खास गरी त्यति तत्कालीन माओवादीको कोणबाट हेर्दा चाहिँ युएन या अरूले चाहिँ अरू साथीहरूले चाहिँ 18 वर्षभन्दा कम उमेरका लडाकुहरू पनि छ अथवा जनमुक्ति सेना पनि छ भन्ने उहाँहरूको दाबी एउटा। अर्को तत्कालीन वार्तामा रहेको पक्ष, सरकार पक्ष भनौँ अथवा कैयौँ चाहिँ सरकारमा रहनुभएका पार्टीका साथीहरू भनौँ, उहाँहरूले चाहिँ जस्तै युद्धकालमा जति सेना थियो त्योभन्दा बढी क्यान्टोनमेन्टमा जाँदा बढी भयो, झन्डै 35,000 जति रजिस्टर भएको थियो फर्स्ट राउन्ड, पछि त्यसलाई भेरिफाई गर्दा झन्डै 32,000 क्यान्टोनमेन्टमा रजिस्टर भएको थियो र यो सङ्ख्या बढी हो र वास्तविक लडाकु होइनन्, पछि चाहिँ भर्ना भएका हुन् या पछि क्यान्टोनमेन्टमा गएका हुन् भन्ने दुईवटा कुरो चाहिँ स्ट्रङ रिजर्भेसन थियो। र त्यतिखेरको माओवादीले होइन, हामीसँग 18 वर्ष मुनिको छैन, 18 वर्ष मुनिका पारिवारिक कारणले कोही कलाकार थियो होला, कोही के थियो होला, कोही के थियो या परिवारका सदस्य हिँड्यो होला, तर लडाकुकै रूपमा कोही पनि छैन भन्ने हाम्रो दाबी थियो त्यतिखेर। र आज पनि चाहिँ त्यो कुरो कहीँ पनि डकुमेन्टमा स्वीकार गरिएको छैन, होइन भन्ने नै थियो। तर चाहिँ अरू साथीहरूले दाबी गरिराख्नुभयो अनि पछि भर्ना गरिएको कुरो पनि दाबी भयो। र त्यसपछि हामी त्यो सेना समायोजन तथा हतियार तथा सेना तथा हतियारको व्यवस्थापन सम्बन्धी शान्ति सम्झौता बाहेकको छुट्टै पनि डकुमेन्ट पनि हामी सहायक डकुमेन्टको रूपमा सम्झौता भएको थियो। त्यसमा यदि त्यस प्रकारको छ भने त्यसलाई भेरिफाई गर्ने, पहिले रजिस्टर गर्ने, पछि भेरिफाई गर्ने, भेरिफाई पछि यदि त्यसरी चाहिँ निस्क्यो भने हामी त्यसलाई चाहिँ स्वीकार्न तयार छौँ अथवा अलग गर्न तयार छौँ भनेको थियो त्यतिखेर। र पछि त्यसो गर्दा 4000 प्लसको जो सङ्ख्या आयो त्यो कुरो नै हो।
र त्यतिखेर गर्दा चाहिँ कतिखेर भन्दा कति साथीहरूको उमेरै कम देखियो, किनभने कति चाहिँ जस्तै भेरिफाई गर्दा चाहिँ 18 वर्ष पुगेकै थियो, तर चाहिँ भर्ना गरेको र भेरिफाई गर्दाको चाहिँ उमेरहरू नमिल्दा कस्तो मानव चाहिँ 22 वर्ष उसले म चाहिँ जनमुख सेनामा लागेँ अथवा युद्धमा लागेँ भनेको बताएको उमेर यो नमिल्ने र यो चाहिँ उमेरभन्दा अगाडि नै लाग्यो भनेर पनि विभिन्न थर सिनियर कमान्डर रहेकाहरू पनि निस्किएका थिए। कति चाहिँ त्यतिखेरको चाहिँ सङ्क्रमणकालमा शान्ति प्रक्रियामा थुप्रै समस्याहरू थिए। अब चाहिँ मूल एजेन्डा संविधानदेखि लिएर सेना समायोजनदेखि हतियार व्यवस्थापनको हुने यो चाहिँ त्यतिखेर मूल एजेन्डा बन्न सकेन। अनि हामी सबैलाई के लाग्यो भने कुनै न कुनै रूपले सम्बोधन गर्न सकिन्छ होला भन्ने कुरो नै हो। गर्दा गर्दै अघि चाहिँ उसले चाहिँ होइन अर्को के को साथी एमनेस्टीको साथीले भन्नुभयो जस्तै कस्तो हो भने त्यतिखेर मूल एजेन्डा भएन, बहिर्गमित भयो। अहिले नै पोलिटिकल चाहिँ प्रोसेसलाई अगाडि जान दियो, कुनै रूपले सम्बोधन हुन्छ भन्दै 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 जाँदा बहिर्गमित साथीहरूको एजेन्डा चाहिँ पेन्डिङमा रहेको जस्तो भयो। तर म आफै शान्ति मन्त्री छोटो टाइम हुँदा चाहिँ त्यतिखेर के गर्ने त भन्दा चाहिँ एउटा चाहिँ पिस ट्रस्ट फन्डकै हो या कुन चाहिँ हो, 80-84 वर्ल्ड ब्याङ्क अथवा कुन चाहिँ नै मैले ठ्याक्कै अहिले याद भएन एक्ज्याक्ट, 80-84 करोडको चाहिँ एउटा प्रोजेक्ट थियो। र त्यतिखेर त्यसलाई के गर्ने भन्दा चाहिँ बहिर्गमित साथीहरू के हुन्थ्यो भने हामीले बराबर गरेर जति पर्छ दिनुहोस्, हामी आफ्नो व्यवस्थापन गर्छौँ भन्ने। अनि चाहिँ त्यो चाहिँ जो सहयोग गर्ने पक्ष हो उहाँहरूले होइन यसलाई चाहिँ ट्रेनिङ लगायतको कुनै उसमा सिप सिकाउनुपर्छ, क्यास लिएर भोलि नै त्यो खाइहाल्छ र सिप भयो भने चाहिँ उसँग चाहिँ जीविकोपार्जनको लागि हुन्छ भन्ने कुरो भयो। अनि पछि त्यसैमा चाहिँ ट्रेनिङ सम्बन्धी एउटा चाहिँ हामी प्याकेज डेभलप गऱ्यौँ, सायद 80-84 करोड कति थियो। गर्दा चाहिँ म पनि स्वाभाविक रूपले त्यतिखेर फेरि चाहिँ अब यो दुनियाँ गरेर अब साथीहरूले बिचौलिया भन्नुहुन्छ, अब ट्रेनिङ गऱ्यो ट्रेनिङ हुन्छै हुँदैन, ट्रेनिङ लिँदा इच्छुक हुन्छै हुँदैन, भनेको जस्तो ढङ्गले चाहिँ म्यानेज हुन्छै हुँदैन, बरु त्यो चाहिँ बराबर बाँड्दा पनि 2-2 करोड लाख जति हुन्छ, एउटा सिड मनी जस्तो हुन्छ। त्यसैमा बरु गभर्मेन्टको अरू प्रक्रियाबाट चाहिँ तालिम दिने अनि त्यो सिड मनी हुन्छ र कहीँ न कहीँ अब त्यतिखेर चाहिँ एडजस्ट हुन्छ कि भन्ने नै मेरो पनि थियो, अलिक फास्ट ट्र्याक हुन्छ कि भन्ने, किनभने अब त्यतिखेर म पनि आखिरी विद्रोहबाटै आएको हुनाले यो राज्यको प्रक्रियाबाट ढिलो ढाला हुन्छ, बरु छिटछिटै हातातै भयो भने सबैले त नखाला नि त भन्ने थियो त्यतिखेर मेरो पनि। तर त्यतिखेर चाहिँ जो चाहिँ डेभलपमेन्ट पार्टनर साथी अथवा चाहिँ जो डोनर कम्युनिटी साथीहरू थियो उहाँहरूले मान्नु भएन। अनि पछि छलफल गर्दा ट्रेनिङको उसमा राखियो, त्यसलाई कार्यक्रममा राख्दा चाहिँ पछि त्यसलाई सञ्चालन गर्ने शान्ति मन्त्रीको नेतृत्वमा डेभलपमेन्ट पार्टनरहरू प्लस अरू राजनीतिक दलको चाहिँ त्यतिखेरको 3-4 दल बढी प्रभावी हुन्थ्यो, 4 दलको प्रतिनिधित्व हुन्थ्यो प्रायः जसो 3+1 हुन्थ्यो, त्यो प्रतिनिधित्व गर्ने अनि एउटा स्टेरिङ कमिटी बनाइयो र त्यसपछि त्यसले चाहिँ कार्यक्रमहरू डेभलप गर्ने, छान्ने, इच्छाएको अनुसारका तालिमहरू दिने कुरो हो। सामान्यतया चाहिँ त्यसमा पनि अनि सिड मनीको पनि राखियो, सानो निकै सानो 20, 25, 30, 50 हजार अथवा प्याकेज डेभलप गर्ने, प्याकेजमा ट्रेनिङ गर्दा जति खर्च भयो बचेकोलाई चाहिँ सिड मनीको रूपमा दिने र सानो जब सुरु गर्ने अथवा उद्यम सुरु गर्ने खालको हुन्छ भनेर बनाइयो। हेर्दा त्यो कार्यक्रम राम्रै थियो। सायद त्यसो गर्दा कसैको चाहिँ 50,000को ट्रेनिङ कस्ट आउँथ्यो, 1.5 लाख हातमा पर्न सक्थ्यो या 1 लाख हातमा पर्न सक्थ्यो। कसैको अलि लामो चाहिँ ट्रेनिङ हुन्थ्यो, 40-50 हजार हात पर्ने खालको थियो। त्यो राम्रै प्याकेज थियो। तर अब त्यो सङ्क्रमणकालमा राज्य पनि कमजोर, सरकार पनि कमजोर, अब सबैको मानसिकता गरी कसले धैर्य गरिराख्ने। अनि त्यो पछि हिसाब गरेर म धेरै ठाउँका धेरै फोरमहरूमा पनि उठाएँ, साथीहरूको गुनासो आएको पनि छ। गर्दा कस्तो भएछ भने त्यो स्टेरिङ कमिटीमा बसेका मान्छेले चाहिँ मिनिमम 40,000 मन्थली, म्याक्सिमम चाहिँ 50,000, 50-40 हजारको चाहिँ पकेट खर्च जस्तो भत्ता जस्तो लिनुभयो। ट्रेनिङ गर्ने मान्छेलाई हात पर्दा चाहिँ पछि यसो के के ट्रेनिङ 20-25 हजार, अनि पैसा कहाँ गयो भन्दा बिचको ट्रेनिङ दिने संस्थाहरूको हातमा गयो भन्दा केही चाहिँ स्टेरिङ कमिटी भनेर बस्नेले त्यसले लियो, जो भिक्टिम भनौँ या चाहिँ प्रभावित भनौँ या सरोकारवाला भनौँ उसलाई कम, अनि बिचको ट्रेनिङ दिने मान्छे ट्रेनिङ कसैले त चाहिँ त्यसै पनि गर्यो होला। हाम्रो सङ्क्रमणकालमा यो 8-10 वर्षको त राज्य कमजोर हुँदा, सोसाइटी कमजोर हुँदा कस्तो थियो भने जसरी पनि यसलाई चाहिँ लिइहालौँ भन्ने अवस्थामा चाहिँ ट्रेनिङ हेर्दा चाहिँ त्यो 4000 प्लसले लिएको देखिन्छ। डकुमेन्टेसन हेर्दा त्यतिखेर शान्ति मन्त्रालय शान्ति सचिवज्यू थोरै टाइम भयो उहाँ पनि हुनुभयो, त्यो डकुमेन्टहरू हेर्दा चाहिँ ट्रेनिङ दिएको र सबै हामी अलिक कतै गएर डकुमेन्टेड गएर हेऱ्यो भने चाहिँ सबै बहिर्गमितले मोटामोटी तालिम लिएको, केही न केही सिड मनी लिएको र चाहिँ त्यस वेल उसलाई चाहिँ हामी अब केही न केही गर्न सक्ने बनायौँ भन्ने देखिन्छ डकुमेन्ट्सहरू रिपोर्टहरूमा र त्यो सक्सेस प्रोजेक्ट जस्तो देखिन्छ। तर हेर्दा पछि भएन। अब फेरि घुम्दै घुम्दै आउँदा म पछि चाहिँ फेरि अर्थमन्त्री भएँ र यस्तै साथीहरू अब अहिले चाहिँ अलिक कुल, अहिले उहाँ पनि मेच्योर हुनुभयो। त्यतिखेर त यस्तो त हुन्थेन, कुटौँला पिटौँला दुनियाँ गर्ने भन्नुभयो। अहिले त उहाँहरू पनि मेच्योर हुनुभयो, सोसाइटी बुझ्नुभयो, स्थिति जीवन त सबैले बुझ्यो नि त नि। तपाईँ हामीले चाहिँ 18-25 उमेरको जस्तो हुन्थ्यो त, आखिर हामी जो जहाँ भए पनि त आखिर त सबै त्यही हो नि त, सुरु सुरुको आकाङ्क्षा र पछि चाहिँ जस्तै अब त्यो आकाङ्क्षा अथवा ऊर्जा र यथार्थलाई जोडेर लिँदा चाहिँ त्यो चाहिँ रियलिस्टिक प्लानहरू हुन्छ। स्वाभाविक रूपले त्यो आकाङ्क्षाहरू थियो साथीहरूको गर्नुहुन्थ्यो। अब म फेरि चाहिँ धैर्यतापूर्वक सुन्थेँ। धेरै नेताहरू सुन्न पनि डराउँथ्यो चाहिँ, उहाँहरू गएर चाहिँ उसमा चाहिँ के अरे 2-3 दिन कब्जा गरेर बस्नुभयो उहाँ के अरे पेरिस जाँदा, कोही पनि जानु, भित्रको भित्रै बाहिरको बाहिर के गर्ने भन्दा पछि फेरि अब वार्ता गर्न मै गएको थिएँ त्यतिखेर पनि। अनि कमसेकम साथीहरूले त्यतिखेर लौ त भनेर कुरो गर्दा चाहिँ कमसेकम सुनवाई भएको थियो भने त्यतिखेरैदेखि साथीहरूले विश्वास गर्ने, केही न केही चिन्ता पनि गर्ने, हामीले कोसिस पनि गर्ने, तर ठ्याक्कै जहाँ पुग्नुपर्ने जति चाहिँ लिनुपर्ने लाभ चाहिँ नभइरहे नै अहिलेको ग्याप हो। र त्यो पछि अर्थमन्त्री हुँदा फेरि त्यसै फेरि उहाँहरूले आन्दोलन गर्नु अरू वार्ता भयो। वार्ताहरू के गर्यो भने एकमुष्ट गरौँ, अहिले फेरि अब चाहिँ सङ्क्रमणकालमा सरकार भोलि कुन चाहिँ सरकार आउँछ पोलिसी पनि के रहन्छ, अब हाम्रा फेरि ऊहरू चाहिँ प्राथमिकताहरू अरू विषय छन् संविधान बनाउनु लगायतका, यो प्राथमिकता पर्छै पर्दैन। त्यसैले एकमुष्ट 2-2 लाख जति उहाँहरूले चाहिँ कुनै न कुनै रूपले विभिन्न संघ संस्थाहरूले तालिम लिनुभएको छ, यहाँ शान्ति मन्त्रालयका पनि के तालिम छन्, अरू अरू विभिन्न रूपले क्यान्टोनमेन्टमा बस्दा पनि अलिअलि लिनुभएको छ भन्दा त्यतिखेर त एउटा प्रोजेक्टै जस्तो हो नि त, बहिर्गमितहरू सबैले कहिले पढाउँछु भनेको छ, कसैले तालिम दिन्छु भनेको छ, कसैले सहयोग गर्छु भनेको छ, केही न केही गरेको छ। त्यसैले सिड मनी जस्तो केही गरौँ र अलिकति चाहिँ कमसेकम केही सोसाइटीमा स्थापित हुनलाई वातावरण हुन्छ भनेर 2-2 लाखको चाहिँ प्याकेज बनायौँ र त्यो चाहिँ अब त्यतिखेर हामीसँग बजेट नियमित थिएन, तर चाहिँ विविध शीर्षक अरू वार्ता गरेर सत्य पहाडीजी चाहिँ शान्ति मन्त्री हुनुहुन्थ्यो, म चाहिँ अर्थमन्त्री, अनि त्यो चाहिँ प्रस्ताव बनाएर क्याबिनेटमा लगेर क्याबिनेटमा पास भयो। अनि ठिकै हुन्छ, कमसेकम एउटा सम्बोधन, त्यही नै अन्तिम उपाय त हुन्थेन, तर केही सम्बोधन कमसेकम राज्यले पहिचान गर्यो, हामीलाई हेऱ्यो, केही सिड मनी जस्तो भयो, उपाय खोज्यो, सोसाइटीमा जाने घर जाने एउटा मेसो जस्तो कोसेली जस्तो हुन्छ भन्ने नै लागेको थियो। तर ठ्याक्कै फेरि त्यतिखेरको सङ्क्रमणकाल कसैले कसैलाई दोष दिने भन्दा पनि फेरि त्यसमाथि पनि च्यालेन्ज भयो, अदालत गयो, अदालतले स्टे गर्यो, अनि सायद अहिलेसम्म पनि मुद्दा होला, त्यो चाहिँ
फाइनल भएको छ।
मुद्दै छ होला अहिलेसम्म भन्दा, हो अहिलेसम्म मुद्दा छ भने यो अवस्था
एसटीकै एसटीमा रोकिरहेको छ।
त्यो पछि फेरि बजेट भाषण पनि आयो।
आयो। अनि हो त्यही त त्यतिखेर त्यसपछि फेरि अर्को पटकको चाहिँ अर्थमन्त्री को हुनुहुन्थ्यो त्यतिखेर, विष्णु पौडेलजी। विष्णु पौडेलजी हुँदा कोलिसन गभर्मेन्ट थियो। त्यतिखेर फेरि चाहिँ पहिले त चाहिँ अब बिना भाषण, बजेट भाषण बिना गएको हुनाले क्वेसन उठ्यो भनेर फेरि त्यो चाहिँ अब पछि बजेट भाषणमै राखेर पनि 2 लाखकै ठेकेर पछि पनि त्यो भयो र त्यो पनि कार्यान्वयन हुन सकेन, सरकार चेन्ज आदि इत्यादि के के भइरह्यो, यो खालको अवस्थाबाट गुज्रेको हो। त्यसैले राज्य या सरकार बहिर्गमित साथीहरूसँग प्रति चाहिँ संवेदनशील नभएको चाहिँ होइन, कुनै न कुनै रूपले सम्बोधन गर्न खोजेकै छ र सम्बोधन कतिखेर चाहिँ सक्सेस भएनन्, सम्बोधन कार्यान्वयन भएनन् र अहिले फेरि त्यही ठाउँमा आइपुगेको छ। यही ठाउँमा म जोडेर गरौँ, उहाँहरू पनि अब कहिले अलि एग्रेसिभ रूपमा आउन स्वाभाविक हो, आफ्नो जीवन हेर्दा, सोसाइटीले बेला बेला गर्ने व्यवहार हेर्दा स्वाभाविक छ। तर फेरि चाहिँ अब राज्यका अप्ठ्याराहरू पनि उहाँहरूले बुझिराख्नु भएको छ, राज्यले गरिरहेको कोसिस पनि देखिराख्नु भएको छ, त्यसैले फेरि संयमित ढङ्गले पनि प्रस्तुत भइराख्नु भएको छ। यो चाहिँ खुसीकै कुरो हो। र अहिले मैले भन्ने यति पृष्ठभूमि राखिसकेपछि लेनिनजी र साथीहरू चाहिँ अध्यक्ष प्रचण्डसँग आफै नै सघन छलफल गरिराख्नु भएको छ, यसलाई कसरी हल गर्ने त नि, किनभने हिजो उहाँकै नेतृत्वमा हामी लड्यौँ, आज उहाँ नै चाहिँ सत्तारूढ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, सत्तारूढ पार्टीको सरकार पनि छ भन्दा हल पनि तपाईँले गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ सही हो। र त्यसलाई फेरि चाहिँ पार्टी अध्यक्षले पहल गर्दै दुवै पार्टी अध्यक्ष र प्रधानमन्त्री अथवा सरकारले ओन गरेर यो कोर्सलाई, यो प्रोसेसलाई अगाडि लानुपर्छ भन्ने नै मलाई पनि लाग्छ। त्यस क्रममा उहाँले बताउनु भए अनुसार यो बिचमा भएको छलफल अनुसार यो आज जीविकोपार्जनबारे भन्ने चाहिँ अरू अरू मुद्दा त छँदैछन् कि जीविकोपार्जनबारे भनेर आज जो छलफल छ त्यसमा कमसेकम चाहिँ बहिर्गमित साथीहरूको जो आफआफै सेटल हो भइसक्यो, थुप्रै सेटल भयो, थुप्रो साथीहरू सेटल भएको छन्। मिरा राई जस्ता बहिर्गमितबाटै त्यत्रो विश्वव्यापी अहिले टप 10 के अरे विश्वमा चाहिँ एकदम चर्चित एउटा स्ट्रङ चाहिँ महिलाहरूको भनेर एउटा हालसालै हिजो अस्ति एउटा रिपोर्ट आएको छ, एउटा डकुमेन्टेसन भएको छ भनेर आइरहेको छ। विश्वव्यापी त्यसरी परिचित मान्छे त्यस्तो इच्छा शक्ति देखाएर पनि हेरिरहे पनि बहिर्गमितै सदस्य नै हुनुहुन्छ। अस्ति साग 13औँ सागमा चाहिँ गोल्ड मेडलिस्ट चाहिँ त्यो अनुपमा मगर पनि फेरि बहिर्गमितै हो। र कैयौँ बहिर्गमित साथीहरू अहिले चाहिँ प्रहरीमा, सेनामा, सशस्त्रमा अहिले जबमा हुनुहुन्छ, आफै कम्पिट गरेर योग्यतापूर्वक नै हुनुहुन्छ। कैयौँ बहिर्गमित साथीहरू हामी चाहिँ विभिन्न फिल्डमा जान चाहिँ राम्रो राम्रो व्यवसाय गरेर बस्नु भएको छ। कैयौँ बहिर्गमित साथीहरू चाहिँ राम्रो चाहिँ जस्तै घर परिवारमै समाजमै पनि बसिराख्नु भएको छ। त्यसैले मान्छेका विभिन्न पक्ष त हुने भइ नै हाल्यो, तर फेरि कतिपय साथीहरू फेरि पनि सम्बोधन भएको छैन भन्दा यसलाई चाहिँ आजको दिनमा मोटामोटी सबैलाई सम्बोधन गर्ने एउटा प्याकेज र बाँकी ठ्याक्कै समस्या भएर आज पनि आफै यो सोसाइटीमा अथवा यो उसमा चाहिँ आफूले चाहिँ जस्तै यो मुभमेन्टमा अझ कति साथीहरू त यो आन्दोलनमा हुँदा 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 हुँदै त्यता सोध्दै सोध्नु भएन। कति साथीहरू क्यान्टोनमेन्टमा जाने बित्तिकै पढ्नुभयो, निस्किने बित्तिकै केही आफ्नो सेटलमेन्टमा जानुभयो। कति साथीहरू ठ्याक्कै चाहिँ बहिर्गमित हुने, बहिर्गमनमा आउने बित्तिकै पढ्ने, लेख्ने, व्यवसाय गर्ने या केही न केही सामाजिक जीवनमा जानुभयो। लेनिनजी जस्ता केही साथीहरू फेरि चाहिँ यही सङ्गठन बनाउने, यहीको हक अधिकारलाई लड्दा लड्दै कस्तो हो भने एउटा ब्रान्ड पनि हो बहिर्गमितहरूको लागि। तर चाहिँ नपढ्ने उहाँ त पढ्नुभयो, अरू कति साथीहरू न पढ्न भ्याउनु भयो, न सामाजिक जीवनमा जान भ्याउनु भयो, न पारिवारिक जीवन, न केही न केही जस्तो भएको छ। त्यसैले यसलाई एकदम विषयमै केन्द्रित भएर कति साथी हो त नि, अब 401 साथी, 4001 साथी त छँदैछ। त्यसलाई मूल रूपमा नीतिगत सम्बोधन गर्नेलाई नीतिगत रूपले सम्बोधन गर्ने, अनि फेरि चाहिँ ठ्याक्कै आजै समस्याकै रूपमा भएको साथीलाई त्यसलाई चाहिँ बसेर छलफल गर्ने विषय हो जस्तो लाग्छ। त्यसो गर्दा उहाँहरूले पनि भन्नुभएको छ कमसेकम हामी अहिले सरकारले आज भौतिक पूर्वाधार मन्त्री आउनुभएको सजिलो हुन्थ्यो, अध्यक्षले त कुरो गरिसकेको छ भन्नुभएको छ कि काठमाडौँ उपत्यकामा जस्तै इलेक्ट्रिक ऊहरू, भेहिकलहरू, ट्याक्सीहरू हामी केही हजार ट्याक्सीहरू चाहिँ काठमाडौँमा चाहिँ सञ्चालन गर्ने भन्ने गभर्मेन्ट पोलिसी छ। यसैबाट एउटा सर्टेन सङ्ख्यालाई हामीलाई भनेर गरिदिनुहोस् र त्यसमा चाहिँ जस्तै ब्याङ्किङ प्रोसेस के के गर्ने हो सरकार त्यसमा हेरोस्, हामी गरी खान्छौँ भन्नुभएको छ। यो त राम्रो कुरा हो। अहिले राज्यलाई धेरै ठुलो कुरो भन्दा पनि ल यो गरिदिनुहोस् भन्दा 200, 400, 500 हामीलाई गरिदिनुहोस् भन्दा यो राम्रो हो, गर्न सकिने कुरो हो, मैले कुरो गरेको छु भन्नुभएको छ अध्यक्षले, हाम्रो मन्त्रीजीसँग, सम्बन्धित मन्त्रीसँग कुरो गरेको छु भन्नुभएको छ। त्यसै गरी अहिले जापानको लागि, कोरियाको लागि राम्रो अहिले डिग्निफाइड खालको वैदेशिक रोजगार छ, त्यसमा चाहिँ हामीलाई सरकारले निःशुल्क ट्रेनिङ उपलब्ध गराओस् र त्यहाँ कम्पिट गरेर जाने वातावरण बनाइदियोस्, हामी गरी नै खान्छौँ। हामी जस्तै अहिले यही नै भने जस्तो जब पाउने र दिन नसक्दा चाहिँ यो वाला विन्डोमा पनि हामीले तालिम दिनु नि त, हामी जस्तै साथीहरू त गइराखेकै छ, तालिम दिने व्यवस्था गरिदिनुहोस्, तालिम गर्छौँ र हामी त्यहाँ फाइट गरेर जाने खालको एउटा सहज वातावरण बनाइदिनुहोस् भन्छ। श्रम मन्त्रीसँग अध्यक्षले चाहिँ कुरो गरेको छु भन्नुभएको छ। अनि लगत्तै प्रधानमन्त्रीसँग कुरो गर्छु र यसलाई चाहिँ एउटा चाहिँ गभर्मेन्टको प्रोसेसमा लान्छौँ भन्नुभएको छ। त्यसैले म यो म्यासेज पनि यहाँ साथीहरूसँग राख्न चाहन्छु, यहाँहरूले राख्नुभएको कुरोलाई यो प्र्याक्टिकल्ली अब यही दुईवटा कुरो मात्रै नहोला, अरू पनि होला कि साथीहरूले के भन्नुभएको छ भने जस्तै हिजो 2 लाख बजेटमै भने जस्तै सर्टेन अमाउन्ट चाहिँ राज्यले गरोस्, मानव राम्रो हाइड्रो चिलिमे जस्तो भयो भने त त्यसले हरेक वर्ष 25% 30% चाहिँ नाफा दिएर मुनाफा दिइरहेको छ। त्यसो भयो भने त त्यही नै पनि एउटा बच्चाहरू हेर्ने या आफ्नो बुढाबुढी आमाबाबुहरूलाई अलिकति सानो टोकन मनी त हुन्छ नि त, हामी अरू गरी खानेका अतिरिक्त भन्ने पनि उहाँहरूको छ। हामीलाई एकमुष्ट त्यसो पनि गरिदिनु पनि त सक्नुहुन्छ नि त राज्यले गर्ने भन्ने। त्यसै गरी चाहिँ या यस्तै सामूहिक उद्यम गर्ने उपायहरू अहिले चर्चा भयो, सामूहिक कोषका कुरा, अर्को चाहिँ युवा स्वरोजगार कोष छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, या अहिले चाहिँ केही इनोभेटिभ उसमा चाहिँ सरकारले चाहिँ सिड मनी दिने खालको चाहिँ एउटा चाहिँ कार्यविधि बनेको छ। यस्तोमा हामीलाई हेर्नुहोस् भन्ने उहाँहरूको असाध्यै प्र्याक्टिकल, असाध्यै रचनात्मक सुझावहरू छ। त्यो चाहिँ अध्यक्ष कमसँग उहाँले आफै छलफल गर्नुभएको छ।
आज आउनु पाउनु भएको उहाँले आफै भन्नुहुन्थ्यो र सम्बन्धित निकाय या मन्त्रीहरूसँग कुरो भइसकेको छ, म प्रधानमन्त्रीसँग कुरो गर्छु र यसलाई मेटेरियलाइज गर्नेमा जान्छु, यो मेरो सन्देश सुनाइदिनु होला भन्नुभएको छ। त्यसै मैले यो सन्देश यहाँहरूसँग राखेँ। यही नै हो अध्यक्ष कमरेडको सन्देश र म यो यहाँहरूसँग राखेँ। अब अरू कुरोहरू सायद फेरि चाहिँ अघि चर्चा भए जस्तै अब शान्ति प्रक्रियाका कुराहरू छन्, त्यो चाहिँ आयोग गठन भएको छ, कानुन हामी परिमार्जन गर्दैछौँ, त्यसले ओभरअल चाहिँ सम्बोधन गर्छ। र बहिर्गमित साथीहरूका अतिरिक्त हामी कोही प्रत्यक्ष युद्धमा या चाहिँ राजनीतिक आन्दोलनमा लाग्यौँ, कति साथी 10 वर्ष त कुनै न कुनै रूपले देशले त के अरे पीडा त बेहोरे नि त, त्यसको चाहिँ परिणाममा आज सङ्घीयता, गणतन्त्र, समावेशिता, त्यसै गरी चाहिँ हामी सहभागितामूलक लोकतन्त्र जो स्थापना गरेका छौँ, यो शासन व्यवस्थाले जनताको अधिकार पनि सुनिश्चित गर्छ र यसले ओभरअल चाहिँ एउटा राम्रो समृद्धिको वातावरण बनाउँछ र हामी बिस्तारै समृद्धितिर जान्छौँ। र आर्थिक रूपले देश समृद्ध भइसकेपछि हामी बहिर्गमितहरूले पनि अवसर पाउँछौँ, हिजो लडेकाले पनि अवसर पाउँछौँ, नलडेकाले पनि अवसर पाउँछ र सबै जनताले अवसर पाउने अवस्था हुन्छ। यो नै सबभन्दा ठुलो उपलब्धि हो, यो नै गौरव गर्ने विषय हो। त्यसैले यहाँहरू लडेका विषय अथवा लडेको विषयलाई नै गौरवपूर्ण ढङ्गले स्थापित गर्ने जो उपलब्धि भएको छ त्यो कुरो रिकग्नाइज गर्ने सोसाइटीले भन्ने कुरो सायद ठुलो कुरो होला। यो कुरो चाहिँ बिस्तारै स्थापित पनि भएको छ अहिले। त्यसैले यो कुरोबाटै यसलाई आधार बनाउँदै नै प्र्याक्टिकल्ली चाहिँ कहाँ कहाँ समस्या हुन् त्यसलाई एकमुष्ट रूपले सम्बोधन गर्नेलाई एकमुष्ट इन्डिभिजुअलले साथीभाइका हेरेर कसै जस्तै घाइते अपाङ्ग छ उपचार गर्नुपर्ने छ, कति साथीहरूको चाहिँ नानीहरूका कुरा छन् त्यसलाई एक ढङ्गले नीतिगत व्यवस्था गर्ने, कति साथी आफै नै रोजगार या व्यावसायिक बन्न खोज्नु भएको छ त्यसलाई केही न केही सहयोग गर्ने ढङ्गले नै जानुपर्छ होला। फेरि 4000 साथीहरू पनि हामी आफै पनि देखिरहेको छौँ, मैले अघि पनि चर्चा गरेँ, कैयौँ साथीहरू आफै सेटल पनि भइसकेको छ। राज्यले दिने 1-2 लाख या 5-7 लाखले लिनेमा पनि हुनुहुन्न, त्यो आवश्यक पनि छैन उहाँहरूलाई, त्यो पनि छ। फेरि कैयौँ साथीहरू फेरि कस्तो छ भने पूर्व पिएले जो चाहिँ 17-18 हजारलाई समायोजनको प्याकेज हो, के सिड मनी लिएर गयो, त्यो साथीहरू फेरि कतिले त्यसबाट उद्यम गर्यो, राम्रो भएको छ। आज कैयौँ ठाउँहरूमा चाहिँ राम्रो राम्रो व्यवसाय गरेर बसेको छ। कोही फेरि त्यो गयो, गएर चाहिँ के अरे मोटरसाइकल किन्यो, तेल हाल्यो, 4-6 महिनापछि सडकमै आयो। र त्यतिखेर धेरै साथीहरू के थियो भने पिस प्रोसेसमा अनुभव होला, क्यासतिर नगर्नु, ट्रेन गर्नुहोस्, पढाउनुहोस् र आत्मनिर्भर बनाउनुहोस् अनि सानो सिड मनी दिएर उद्यम गर्न या व्यवसाय गर्नलाई गर्नुहोस् भन्नुहुन्थ्यो। अन्तर्राष्ट्रिय अनुभव धेरै मान्छेहरूले, हामी त्यतिखेर कमान्डर या नेताहरूले कहाँ त्यो कहाँको तालिम गरिबस्ने, त्यो के अरे खुर्सानी रोप्ने तालिम कहाँ गर्ने भन्यो। पछि चाहिँ क्यास लिएर गयो, केही साथीले राम्रो भयो, क्यास लिएर चाहिँ पछि अहिले केही पनि क्यास पनि रहेन, सिप पनि रहेन। र अहिले अस्ति चाहिँ अफगानिस्तानको पनि आएको थियो, तालिबानको ग्रुप र सरकारी ग्रुप मसँग 1-2 घन्टै अन्तर्क्रिया गरेको थियो। पोहोर साल पनि यो साल 2 पटक आयो। त्यसै गरी चाहिँ यो चाहिँ बर्मिजहरू आएका थिए, फिलिपिनोहरू आएका थिए। त्यसै गरी यो चाहिँ निकै देश, कमसे 1-2 दर्जन देशहरूको उसमा चाहिँ यस्तै द्वन्द्व व्यवस्थापनमा रहेका, शान्ति प्रक्रियामा रहेकाहरूको अनुभव र त्यहाँका अहिले लडिराखेकै मान्छेहरू नै यहाँका थुप्रै साथीहरूले संस्थाहरू लिएर आएको थियो। म त्यो ठाउँमा आफ्नो अनुभव सेयर गर्दा म यहाँ सबै साथीहरूलाई पनि राख्छु, हामी हिजो नेतृत्वमा रहेकाहरूले गल्ती गरेका के हो भने केही न केही सिप दिनु पर्दो रहेछ। त्यो क्यास भन्ने कुरो चाहिँ त्यो सिड मनीको रूपमा ठिकै छ र हातमा सिप भयो भने जहाँ गएर पनि उसले काम गर्न सक्छ। सिप या चाहिँ पढाइ त्यहाँ हामी चाहिँ पुनर्स्थापना सिलसिलामा दिन नसक्दा कस्तो भने धेरै साथीहरू चाहिँ सडकमा हुने जस्तो, हातमा केही नरहने जस्तो अवस्था। मैले त्यो साथीहरूलाई धेरैजसो अन्तर्राष्ट्रिय जो आउनेहरूलाई भनेको छु, तपाईँहरू चाहिँ हामीले यो गल्ती नै गऱ्यौँ, हाम्रो साथीहरूले हामीलाई दबाब दिए, हामी कमान्डर 8-8 लाख, 7-7 लाख, 6-6 लाख, 5-5 लाख, त्यतिखेर त ठुलै रकम हो। 8 लाखको चाहिँ जग्गा किन्दा पनि अहिले त करोडसम्म पनि पुगिसक्यो त्यो 12 वर्ष पहिलेको त। त्यतिखेरको त हेर्दा हेर्दै पनि अलिकति हुने मान्छे लिएर 8 लाख लिएर जग्गा किन्यो, अहिले करोड पुग्यो, त्यसलाई बेच्दा आज करोड हातमा भयो। नहुनेले 1-1.5 लाख बाइक किन्यो, 5-6 महिनामा हिँड्यो सिद्धो, एक वर्षभित्र चाहिँ फेरि सडकमै आयो। त्यसैले यो अनुभव छ है। त्यसो गर्दा कहीँ न कहीँ समायोजन गर्नुहोस्, सहीसम्म बाहिर नराख्नुहोस्। यो बाहिर जान्छु भन्नेलाई पुनर्स्थापना गर्दा चाहिँ यो खालको हाम्रो अनुभव छ भनेर चाहिँ मैले धेरैलाई बताउने गरेको छु। यो अनुभव पनि हाम्रो लागि पनि, अब यो त अनुभव हो, अरूको लागि अनुभव हो, हामीले दुःख पायौँ। त्यसै यो कुरो पनि राख्दै अब चाहिँ बहिर्गमित साथीहरूको जस्तै यो विषयमा मेरो ऐक्यबद्धता राख्दै अहिले साथीले बताउनु भएको जस्तै टिआरसीले टिजेले हेर्ने एउटा प्रोसेस छ, यसलाई चाहिँ सायद राज्यले अहिले त्यो प्रोसेसमै राखिराख्नु भन्दा पनि हामीले नै अहिले बसेर चाहिँ यसलाई चाहिँ समाधान गरौँ, समाधान सम्भव छ। र मैले मन्त्रीको हैसियतले चाहिँ अघि अध्यक्षले गरेँ, म आफै पनि दुवै अध्यक्षजीसँग प्रधानमन्त्रीसँग यो कुरोलाई अलि चाहिँ गम्भीर रूपले हेर्ने, किनभने पहिलो शान्ति मन्त्री हुँदाको एउटा प्याकेज पनि मलाई थाहा छ, पछि अर्थमन्त्री हुँदाको प्याकेज पनि थाहा छ र अहिले यहाँहरूले उठाइराख्नु भएको विषय पनि थाहा भएको हुनाले यसलाई अब अरू कोही खेल्न नपाउने, कसैले गुनासो गर्न नपाउने ढङ्गले यसलाई हल गर्ने मैले पनि आफ्नो ढङ्गले प्रयत्न गर्छु। म यो प्रतिबद्धता राख्छु। निश्चय पनि दुःखहरू अप्ठ्याराहरू छन्, त्यो फेरि हामी युद्धमै गएकै हुनाले मात्रै हामीले मात्रै दुःख पाएका छैनौँ, किन हाम्रो देश गरिब छ, विपन्न छ, आदि छ। अस्ति भर्खर हेर्नु न, कोही एउटा मान्छे सम्पन्नै मान्छे जस्तै उसमा नेटवर्किङ बिजनेस के बिजनेसमा डुबेर परिवारै लिएर हाम फाल्न चाहिँ गयो, यो पनि छ नि त। यति धेरै घर छ जो चाहिँ अब कुनै युद्धमा लागेको पनि होइन, परिवारका सदस्य विदेश गयो, के अरे वैदेशिक रोजगारमा, अनि के अरे यहाँ चाहिँ पारिवारिक विघटन छ। किन भन्दा चाहिँ हाम्रो देशमा अहिले पनि अपर्च्युनिटी हामीले अवसर अझै पनि हामी पर्याप्त गर्न सकेका छैनौँ। गरिबी छ, विपन्नता छ, बेरोजगारी छ। यसलाई बिस्तारै समृद्धिको चाहिँ एजेन्डाबाट देशलाई समृद्ध बनायो, आर्थिक गतिविधि अलिक तीव्र गरायो, सबैले चाहिँ रोजगारी पाउने अवस्थाहरू सिर्जना गर्यो भने बल्ल सबैको सम्बोधन हुन्छ। त्यतिखेर हाम्रो पनि सम्बोधन हुन्छ, हिजो युद्धमा लागेकाहरूको पनि सम्बोधन हुन्छ, अरूको पनि सम्बोधन हुन्छ। त्यो ढङ्गले नै हिजो पनि हामी चाहिँ लागेको हुनाले आम विषय त्यसमा सम्बोधन हुन्छ, एकदम ठोस विषय चाहिँ अलग्गै चाहिँ अघि भने जस्तै गरेर सम्बोधन गरौँ। जहाँसम्म बेपत्ता परिवारका कुराहरू छन्, शहीद परिवारका कुरा छन्, द्वन्द्वरत पक्षहरू बिचको कुरामा चाहिँ आम जनताहरू पीडामा परेका कुराहरू छन्। म असाध्यै अब सम्मान गर्छु कि हाम्रो चाहिँ सुमनजी विगतमा म एक दुईवटा उसमा पनि गर्छु, उहाँले जुन खालले राखिराख्नु भएको छ, त्यसै गरी हाम्रो चाहिँ भण्डारीजीले राख्नु भएको जस्तै कुनै न कुनै पक्ष कुनै ढङ्गले चाहिँ द्वन्द्वमा चाहिँ प्रभावित पीडित परिवार र त्यसका सदस्यको हिसाबले जुन उचाइमा विचार राखिराख्नु भएको छ नि, त्यसले गर्दा चाहिँ हामी नेपालको समस्या नेपालीले हल गरौँ र हिजोका पीडाहरूलाई अब चाहिँ फेरि हामी देशलाई समृद्धितिर लाने ढङ्गले यो कुरोलाई एउटा चाहिँ जस्तै हामी पहिचान गरेर चाहिँ यो द्वन्द्व, यो क्षति, यो चाहिँ पीडाबाटै हामी देश निर्माणमा छौँ, जग थियो भनेर त्यो चाहिँ त्यो बलिदानलाई स्थापित गरेर जाने ढङ्गले नै सोचौँ र यसरी नै सबै परिवारले सोच्यौँ भने पक्का पनि देश फेरि शान्ति र समृद्धितिर जान सक्छ भन्ने म कुरो राख्छु। आयोजक साथीहरूलाई विशेष धन्यवाद छ।